यो भिडियोमा चाहिँ म तपाईहरुलाई म्याथमा चाहिँ प्लस माइनस एकदम धेरै आउँछ नि त, एकै ठाउँमा आउँछ, कहिले काहीँ यति लामो क्वेसन आइदिन्छ, त्यो बेला एकदम टेन्सन हुन्छ नि त। हो त्यो बेला चाहिँ हामीले कसरी सल्भ गर्ने भनेर हैन, म बेसिक कुराहरू एकदम राम्रोसँग सिकाउँछु। एड र सब्ट्र्याक्टको मात्रै रुल्सहरू है त। एड एन्ड सब्ट्र्याक्ट गर्दा हेर्न, add and subtract, add and subtract, okay. Basic rule बुझ्ने पहिला सबैभन्दा सुरुमा एकदम है त। एड र सब्ट्र्याक्टको लागि रुल्स एउटै हुन्छ, यसको लागि रुल्स एउटै हुन्छ है त। सुन्ने है त, डिभाइड र मल्टिप्लाईको लागि एउटै हुन्छ र एड र सब्ट्र्याक्टको लागि एउटै हुन्छ। एड र सब्ट्र्याक्ट गर्दाखेरिमा यता म इक्जाम्पल दिँदै यसरी मजाले बुझाउँछु है त। अब दिमागमा राख्ने एउटा same place, same place, same place, एउटा के छ डिफ्रेन्ट प्लेस भनेको डिफ्रेन्ट प्लेस होइन है त, एउटै ठाउँ र छुट्टै ठाउँ है त, एकै ठाउँ है त, यो एकै ठाउँमा र यसमा छुट्टै। सेम प्लेस भनेको र डिफ्रेन्ट प्लेस भनेको आउने यति दुइटा हो, यसमा एकदम ख्याल गर्नुपर्ने होइन। जस्तै भन्न खोजेको के भने 2 माइनस ब्राकेटमा -2, हेरौँ त यो सिम्बल एकै ठाउँमा आयो सँगसँगै आइरहेको छ। ब्राकेट चाहिँ जस्ट यसलाई सेपरेट गर्नको लागि मात्रै यहाँ ब्राकेट युज गरेको। यो दुईवटा माइनसको बिचमा कुनै नम्बर पनि छैन, अल्फाबेट पनि छैन। यदि दुईवटा सिम्बलको बिचमा चाहिँ अल्फाबेट र नम्बर चाहिँ, नम्बर एन्ड अल्फाबेट चाहिँ छैन भने त्यसलाई चाहिँ हामीले सेम प्लेस भनेर बुझ्ने। अनि अर्को डिफ्रेन्ट प्लेस भनेको चाहिँ -2 -3लाई हेर्ने त, यो दुईवटा माइनसको बिचमा के आयो, 2 आयो, कि नम्बर कि अल्फाबेट आएको छ भने चाहिँ त्यसलाई हामीले डिफ्रेन्ट प्लेस भनेर यसरी क्याटेगोराइज गर्ने। सेम प्लेस भनेको के रहेछ है, सिम्बल एकै ठाउँमा आएको, तिनीहरू दुईवटाको बिचमा नम्बर पनि आएन अल्फाबेट पनि आएन भने त्यसलाई हामीले के भन्ने, सेम प्लेस। डिफ्रेन्ट प्लेस भनेको चाहिँ त्यो दुईवटाको बिचमा चाहिँ हामीले के आउनु पऱ्यो, नम्बर अथवा अल्फाबेट। अब सुन्ने यहाँ, अब कसरी सल्भ गर्ने, सबभन्दा सुरुमा है सेम प्लेसकै कुराहरू एकदम मजाले बुझ। सेम प्लेस हो, सेम प्लेस। अब सेम प्लेसको लागि चाहिँ रुल्स के हुन्छ भने सुने है त, हामीले एकदम ध्यान दिने, सेम प्लेस आयो भने एकदम चेन्ज गर्ने, चेन्ज चेन्ज है त। यसको लागि चाहिँ हामीले थिङ्क एकदम यति दुईवटा रुल्स लगाएपछि एकदम मजाले बुझिन्छ। एकै ठाउँमा छ भने चाहिँ हामीले छिटै चेन्ज गर्ने, त्यो कहीँ के गर्ने जे हुन्छ फ्याट्टै लेखिहाल्ने भनेको। अनि यसको लागि चाहिँ छुट्टै आएको छ भने चाहिँ सोच्ने मात्रै, सोच्ने अनि त्यसपछि लेख्न चाहिँ नलेख्ने, सोच्ने अनि त्यसपछि लेख्न चाहिँ नलेख्ने है त। चेन्ज भनेको यो चाहिँ एउटै ठाउँमा आएको छ भने यसको लागि चाहिँ चेन्ज गरिहाल्नुपर्छ, यसको लागि चाहिँ हामीले के गर्ने, थिङ्क मात्रै गर्ने है त। अनि यहाँ के के गर्ने भन्ने कुरा अब यहाँ बेसिक रुल्सहरू आउँछ भनेर है त। ल सुन्ने है त यहाँ। अब हाई नम्बरमा यसको बेसिक रुल, यदि एउटै सिम्बल छ, सेम सिम्बल छ, सेम टु सेम सिम्बल छ, सेम सिम्बल सेम सिम्बल छ, सेम सिम्बल छ भने जहिले पनि के हुन्छ, प्लस हुन्छ। सेम टु सेम, दुइटै सेम, दुइटै माइनस माइनस आयो त्यो प्लस भइहाल्यो। सेम आयो भने जस्तै प्लस प्लस दुइटै के छ, दुइटाको बिचमा प्लस प्लस भइरहेको के हुन्छ, एउटै सिम्बल हो नि त, त्यो भनेको प्लस हुन्छ। यो दुइटाको बिचमा के छ, माइनस माइनस यहाँ छ, दुइटा सेम भनेको के हो, प्लस नै हो है त। अब के त अनि तपाईँमा डिफ्रेन्ट सिम्बल है त, डिफ्रेन्ट सिम्बल आएको छ भने जहिले पनि माइनस हुन्छ, जहिले माइनस। जस्तै यहाँ माइनस आयो, यतापट्टि प्लस आयो, यतापट्टि प्लस आयो, यतापट्टि के आयो, माइनस आयो, छुट्टै छुट्टै हो नि त। छुट्टै छुट्टै सिम्बल आएछ भने चाहिँ जहिले पनि कम्पेयर गर्दा दुइटामा मात्रै कम्पेयर गर्ने, अरू बेला चाहिँ कम्पेयर नगर्ने है त। धेरैले कम्पेयर गर्ने, जम्मा दुइटा सिम्बल कम्पेयर गर्ने, त्यो दुइटै एउटै रहेछ भने प्लस हुन्छ, दुइटै छुट्टा छुट्टै रहेछ भने एउटा माइनस एउटा प्लस रहेछ भने चाहिँ त्यो के हुन्छ, माइनस हुन्छ है त। त्यो पनि कन्सेप्ट एकदम राम्रो छ बुझ्नु पर्यो। ल अब हामीले एकदम सेन्स लगाएर मजाले चाहिँ नि सल्भ गर्ने भने यसरी चाहिँ नि हामीले सल्भ गर्न सकिन्छ है त। अब जस्तै अब एउटा सल्भ गर्ने, यसको यो रुल्स कसरी काम गर्छ, जस्तै है 2 माइनस -3 प्लस -5, ल यस्तो खालको क्वेसन आयो। सपोज यस्तो खालको क्वेसन आएछ भने हामीले एकदम ख्याल गर्ने, सबैभन्दा सुरुमा सेम प्लेसमा छ कि छैन पोइन्ट आउट गर्ने। सेम प्लेसमा भनेको दुईवटा सिम्बल एकै ठाउँमा आयो, त्यो दुईवटा सिम्बल आएछ तर त्यो दुईवटाको बिचमा चाहिँ नि कुनै अल्फाबेट नै आएन, कुनै नम्बर पनि आएन। यसमा हेरौँ त केही पनि आएको छैन, आएको छ त्यहाँ, ब्राकेट भनेको सेपरेट गर्नको लागि मात्रै दिएको। अब यहाँनिर यो दुइटाको बिचमा केही छैन, नम्बरै छैन, अल्फाबेट नै छैन। अब यसमा पनि हेरौँ त, यो दुइटामा पनि के छ, केही आएको छैन। हो त यस्तो केसमा चाहिँ हाम्रो के भन्छ, सिधै चेन्ज गर्ने के हुन्छ, दिमागमा ट्याक्क आएपछि फ्याट्टै चेन्ज गरिहाल्ने। जस्तै भन्न खोजेको 2को 2, यो दुइटा, यो दुई अब एनालाइसिस गर्ने, यो के ठाउँमा रहेछ नि, एकै ठाउँमा आएपछि हाम्रो चेन्ज गर्नुपर्छ भनेर माइन्डमा राख्ने। माइन्डमा राखेपछि यो दुइटा के हो सिम्बल, एउटै हो कि दुई छुट्टै छुट्टै हो? एउटै हो नि त। माइनस माइनस एउटै सिम्बल छ, माइनस माइनस एउटै सिम्बल आएछ, सेम टु सेम सिम्बल आएछ भने चाहिँ त्यहाँ के हुन्छ, प्लस गरिहाल्ने। चेन्ज यसरी हो, चेन्ज भनेको चाहिँ फ्याट्टै दुइटा मिलेर के हुँदो रहेछ, चेन्ज गरिहाल्ने। सेम प्लेसमा आएको बेलामा 3को 3, प्लस र माइनस पनि के छ यहाँ, सेम प्लेसमा छ, प्लस र माइनसको बिचमा केही छैन। त्यही भएर यहाँ के हुने भयो, यसको पनि सिधै चेन्ज भइहाल्छ। प्लस र माइनस छुट्टा छुट्टै के एउटै हो, छुट्टा छुट्टै भयो। त्यहाँ प्लस र छुट्टा छुट्टै डिफ्रेन्ट सिम्बल आउने के हुन्छ, माइनस लेखिहाल्ने, -5 गरिहाल्ने है त। जहिले पनि दुइटालाई एनालाइसिस गर्ने है त। सपोज अब यहाँ आउँछ समस्या, सबैलाई एकैचोटि सल्भ गर्ने होइन, सब दुइटालाई मात्रै सल्भ गर्ने, यसलाई र यसलाई कि चाहिँ यसलाई र यसलाई सल्भ गर्ने ल है त, यसलाई र यसलाई सल्भ गर्ने, अगाडिको छोडेँ है त। ल 2को 2 ल अब यो दुइटालाई सल्भ गर्दाखेरिमा के आउँछ भने यसको अगाडिपट्टिको सिम्बोल, जहिले पनि अगाडिको सिम्बोल हेर्ने, अनि यसको अगाडिको सिम्बोल के आइदियो भन्दाखेरिमा यो सेम प्लेसमा छ कि डिफ्रेन्ट प्लेसमा छ, प्लस र माइनस आयो, प्लस र माइनसको बिचमा 3 आयो, त्यसलाई भने चाहिँ डिफ्रेन्ट प्लेस। अघि त प्लस यहाँ 2 3 5 अथवा एक्स वाइ जेड केही आएको थिएन, त्यही भएर सेम प्लेस भयो। यो प्लस र माइनसको बिचमा यो दुइटा जहिले पनि अगाडिको सिम्बोल हेर्ने है त, दुइटाको बिचमा के आइदियो, 3 आइदियो। 3 आइसकेपछि हामीले के भनिन्छ, डिफ्रेन्ट प्लेस भनेर सम्झिने। त्यस्तो बेला हाम्रो के भन्छ, सोच्ने मात्रै, दिमागमा सोच्ने। अब प्लस र माइनस हुँदैमा के हुन्छ, प्लस माइनस के हुन्छ भनेर सोच्ने, सोच्नै परेन। प्लस र माइनस छुट्टै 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 हुँदै के हुन्छ, माइनस हो। सोच्ने मात्रै है त। दिमागमा के आयो, प्लस र माइनस के आयो, माइनस हो भनेर हामीले थिङ्क गऱ्यौँ। माइनस हुन्छ भने थिङ्क गरेपछि यो दुइटालाई माइनस गरिहाल्ने। 3मा 5मा 3 माइनस गर्दा कति भयो, 2 भयो है त। एकदम सजिलो 2 भयो। अब सिम्बल लेख्नु पऱ्यो नि त। यहाँ सिम्बललाई हेऱ्यो भने यो दुइटा मध्येमा कुन चाहिँ ठुलो छ, 3 र 5मा कुन चाहिँ ग्रेटर छ, त्यसैको सिम्बल हुन्छ। 5 हो, 5 अर्कै छ, माइनस त्यो यहाँ पनि के भयो, minus 2 minus 2 is 0। यसरी हामीले सल्भ गर्ने होइन। अब अर्को पनि सिकाउँछु है म। यसरी अब अर्को छ, जस्तै अर्को इक्जाम्पल आयो, -5 -5 minus plus 2 -3, यस्तो खालको क्वेसन आयो है त। ल यस्तो खालको क्वेसन आयो भने केही नआत्तिने, सबैभन्दा सुरुमा सेम प्लेसमा होला चेन्ज गरिदिउँ भने सजिलो भइहाल्छ। सेम प्लेसमा के छ भने जस्तै -5 अनि यहाँ सेम प्लेसमा हुँदैन, यो अन्त कहीँ छैन हेर त, यसको सँगै आएको अगाडि केही आएको छ, यसको यहाँ सँगै केही आएको छ, आएको छैन, यो दुइटाको मात्रै हो सेम भएको, बिचमा केही पनि आएको छैन नि त, नम्बर नै आएन, अल्फाबेट नै आएन, यसलाई भन्छ सेम प्लेस। सेम प्लेस आएपछि चेन्ज गरिहाल्नु भन्छ। चेन्ज गर्ने भनेको प्लस र माइनस के हुन्छ, प्लस माइनस छुट्टा छुट्टै कि एउटै हो, छुट्टा छुट्टै डिफ्रेन्ट हो नि त, डिफ्रेन्ट हुन्छ के हुन्छ, -2 2। यहाँ चाहिँ चेन्ज किन सिधै माइनस किन लेखेको भन्दाखेरिमा यो सेम प्लेसमा भएर सिधै है त, सेम प्लेस हो, यो सेम प्लेसमा चाहिँ चेन्ज गरिहाल्ने, सोच्दै नसोच्दै फ्याट्टै के हुन्छ लेखिहाल्ने -3। अब आयो कुरा सबै डिफ्रेन्टमा छ र यो दुइटा हेरे पनि बिचमा 5 डिफ्रेन्ट प्लेस, यो दुइटालाई हेरौँ बिचमा 2 आइदियो, यो पनि डिफ्रेन्ट प्लेस, जुन गरे डिफ्रेन्ट प्लेस रहेछ। अब यसको लागि चाहिँ दुईवटासँग लिने, यो दुईवटा लियौँ, 5 र 2 लियौँ, के रहेछ डिफ्रेन्ट प्लेस। डिफ्रेन्ट भनेको सोच्ने, सोच्ने भनेको यो दुईवटा सिम्बल के हुन्छ भनेर सोच्ने हो। माइनस माइनस के हुन्छ, प्लस भनेर प्लस लेख्ने होइन, प्लस गर्ने अब लेख्ने होइन। माइनस माइनस के हुन्छ, एउटै सिम्बल आएपछि के हुन्छ, प्लस हुन्छ, एउटै सिम्बल प्लस प्लस आयो प्लस हुन्छ, माइनस माइनस आयो प्लस हुन्छ। अब प्लस लेख्ने कि सोच्ने मात्रै भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अब सबै प्लस लेख्ने हो कि सोच्ने मात्रै भनेर अब हेर्नको लागि चाहिँ यो दुइटाको बिचमा नम्बर छ कि छैन, अल्फाबेट छ कि छैन हेर्ने। यो दुइटाको बिचमा के आइदियो नम्बर, यो भनेको डिफ्रेन्ट सोच्ने मात्रै रहेछ है त। माइनस माइनस के हुँदो रहेछ, प्लस हुँदो रहेछ भनेर सोच्ने मात्रै। सोच्ने बित्तिकै यो दुइटा सोच्दिने, अनि सोचेपछि यो दुइटालाई नम्बर मात्रै के भयो, 7 आयो, प्लस भयो नि त। सोच्दाखेरिमा प्लस भएको छ, त्यही भएर हामीले प्लस गऱ्यौँ यो चाहिँ। अब सिम्बल चाहिँ के लेख्ने, माइनसै हुन्छ। सोच्दा चाहिँ प्लस गरेर सोच्ने, प्लस सोच्ने हो, प्लस गर्ने भने सोच्ने लेखेर चाहिँ माइनसै हुन्छ, किनभने यहाँनिर के छ, सिम्बल लेखेको छ नि त। अब -3 त सेम भयो, फेरि यो दुइटा पनि गरिहाल्यो नि, फेरि यो दुइटा सल्भ गऱ्यो भने यो त सेम टु सेम शाखा भयो, त्यो सेम टु सेम शाखा, किनभने यो दुइटा मात्रै सल्भ गऱ्यो हामीले। अब फेरि के आयो, यहाँ पनि के आयो, माइनस माइनस आयो, डिफ्रेन्ट प्लेसमा आयो। डिफ्रेन्ट प्लेसमा आएपछि के हुन्छ, यो सोच्ने माइनस माइनस के हुन्छ, प्लस प्लस भनेको यहाँ प्लस लेख्ने होइन, प्लस गर्ने हो, 10 आउँछ, लेख्दा त माइनसै लेख्ने हो।
यसरी हामीले सल्भ गर्ने इजिली चाहिँ मजाले प्लस माइनसको मजाले प्र्याक्टिस गर्ने, बुझेन भने कमेन्ट गरिहाल्ने।